झापाको बिर्तामोड स्थित कृषिथोक बजारमा हालै गरिएको परीक्षणमा बिर्तामोडका एक किसानले उत्पादन गरेको काउली र ब्रोकाउलीमा विषादीको रुकाउट दर 95% भन्दा माथि देखियो, जबकि 35% भन्दा बढी रुकाउट दर देखिएको तरकारीलाई खान अयोग्य मानिन्छ। ती किसानले केही दिन अघि आफ्नो तरकारी बारीमा इमिडाक्लोप्रिड नामक विषादी हालेका रहेछन्। जानकारहरूका अनुसार त्यो विषादी प्रयोग गरेको 30 दिनसम्म विषको असर देखिन्छ, तर किसान भने आफूले विषादी प्रयोग गरेको 20 दिनमै तरकारी टिपेर बजार पुर्याएको स्वीकार्छन्।
यही विषादी हालेको थियो, एडिमिर भन्ने।
अनि कति दिनपछि यसलाई टिप्नुभयो?
यसलाई मैले 20 दिनपछि टिपेको।
कतिचोटि परीक्षण भयो तपाईँको यो काउली?
काउली त पहिला पनि आज यो पालि चाहिँ दुईचोटि, पहिला पनि लाँदा पहिला पनि हुन्थ्यो, तर यसो कहिले भएको थिएन।
ल्याब परीक्षणको नतिजापछि रायले बजार पुर्याएको तरकारी नगरपालिकाले नष्ट गर्यो। तर यसरी विष मिसिएको धेरै तरकारी परीक्षण नै नगरी उपभोक्ताको भान्सासम्म सहजै पुगिरहेको छ, किनकि परीक्षण सुविधा भएको बिर्तामोड कृषिथोक बजारमा बिक्रीका लागि पुग्ने सबै खाले तरकारी हरेक दिन ल्याबमा राखेर जाँचिँदैन। झापाका अन्य बजारमा त विषादी परीक्षणको सुविधा नै छैन। बिर्तामोड स्थित कृषिथोक बजारमा रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालामा गत पुस यताको नतिजा हेर्दा तोरीको साग, चम्सुर साग, गोलभेडा, काउली जस्ता तरकारीमा 75% सम्म विषादीको रुकावट दर भेटिएको छ। यो बजारमा बिक्रीका लागि ल्याइने तरकारी र फलफुलमा पटक पटक मापदण्डभन्दा बढी विषादीको अवशेष भेटिने गरेको प्रयोगशालाका प्राविधिकको अनुभव छ।
योभन्दा अगाडि चाहिँ तोरी साग अनि ब्रोकाउली, टमाटर अनि काँचो केरामा पनि आइरहेछ, तर यो चाहिँ अलि यसपालि यो चाहिँ अलिक बढी नै आएको हो। योभन्दा अगाडिकोमा पनि आउनु चाहिँ अब 85, 86 त्यस्तो, अब 56 त्यस्तो चाहिँ आइरहेछ हाम्रोमा।
नेपालमा करिब 3 लाख हेक्टर क्षेत्रफलमा खेती भई करिब 41 लाख मेट्रिक टन ताजा तरकारी उत्पादन भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कले देखाउँछ। देशैभरिका सहर आसपासका क्षेत्रमा व्यापक रूपमा तरकारी उत्पादन हुन थालेको छ। उत्पादनसँगै विषादीको प्रयोग पनि बढिरहेको छ। किसानले यसरी अन्धाधुन्द विषादी प्रयोग गरिरहँदा यहाँका नियामक निकायले के गरिरहेका छन् त?
उहाँहरूको उत्पादन बजारमा जानु अघि परीक्षण गराउने भनेको त नमुना परीक्षण गर्ने हो। तपाईँको चाहिँ एउटा ठुलो बारीबाट एउटा सानो स्याम्पल लिएर गएर गर्दाखेरि थाहा पाइहालिन्छ होइन। स्याम्पल लिएर नमुना परीक्षण गराएर त्यसपछि मात्रै चाहिँ बिक्री गर्न जान दिने कि भन्ने सम्मको व्यवस्थापन गर्नुपर्छ भनेर यो केस आइकन हामी लागेका छौँ।
रोग किराको नियन्त्रणका लागि अन्तिम अस्त्रका रूपमा रासायनिक विषादीको प्रयोग गर्नु किसानको बाध्यता हो। तर बुझ्दै नबुझी जुनसुकै अवस्थामा पनि विषादीको प्रयोग बढ्नुलाई सामान्य मान्न सकिँदैन। रासायनिक विषादीको भरपर्दो विकल्प सूक्ष्म जैविक विषादी प्रयोग गर्न सकिन्छ। विषादी विष हो, औषधि होइन। किसानले विषादीलाई औषधि भनेर अन्धाधुन्द प्रयोग गरिरहेका छन्। यसलाई रोक्न राज्यको निकायले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।